नागरिक संवाद।
नमस्कार, कार्यक्रम नागरिक संवादमा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा नेपाली काङ्ग्रेसका पार्टीभित्र चुलिएको विवादको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, राजनीतिक विश्लेषक लक्ष्मण घिमिरे। प्रदेश र प्रतिनिधि सभा चुनावमा नराम्रो पराजय बेहोरेको काङ्ग्रेस यति बेला आन्तरिक पार्टी सङ्गठनको कारण विवादमा परेको छ। पार्टीभित्रै केही नेताहरूले हस्ताक्षर अभियान चलाउनेदेखि तत्काल महासमिति बैठक बोलाउन माग गरिरहेका छन्। एमाले सरकारको राजीनामा मागिरहेका बेला पार्टी सभापति शेरबहादुर देउवा पार्टीभित्रैबाट समेत आएको विभिन्न खालका दबावमा परेका छन्। आजको कार्यक्रममा हामीले काङ्ग्रेसभित्र चुलिएको विवाद, आगामी रणनीति के हुनुपर्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक तथा नेपाली काङ्ग्रेसका नेता लक्ष्मण घिमिरे। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
एमाले त सरकारको राजीनामा माग्यो माग्यो, पार्टीभित्रैबाट पनि शेरबहादुर देउवालाई यसरी दबाब दिनुको कारण के हुन सक्छ?
होइन, यो एमाले राजीनामा मागिरहनुको पनि कुनै तुक र औचित्य देखिँदैन। कारण के भनेदेखि जब संविधान तहने निर्वाचन भयो, प्रान्तको भयो, केन्द्रको भयो, अब अध्यादेश राष्ट्रपतिज्यूले रोक्नका कारणले चाहिँ अध्यादेश नआउनका कारणले राष्ट्रिय सभाको चुनावका निमित्त नियमावली आदि इत्यादिहरू बन्न सकेका थिएन, जो निर्वाचन आयोगले मागि नै रहेको थियो। अन्ततोगत राष्ट्रपतिले अध्यादेश जारी गरिदिनु भयो। अब यो सबै प्रक्रियाबाटै अगाडि बढिरहँदाखेरि अहिले शेरबहादुरज्यूलाई अहिले नै छोड्की भरे नै छोड्की, यो के चाहिँ सबै कुरा विधि विधान विपरीत लगेर चाहिँ नयाँ सडकमा लगेर उहाँहरूले सम्पूर्ण चिज गराउँदै हुनुहुन्छ कि यो प्रतिपक्ष खास गरिकन एमाले के खोजेको बुझ्न सकिन्न। सत्ता त उहाँहरूको हातमा आउँदैछ, आइ नै सकेको छ, जनताले उहाँहरूलाई दिइ नै सकेको छ। भनिसकेपछि एउटा प्रक्रिया भोलिका दिनमा यो जुन हामी विधिको चाहिँ बसाल्दैछौँ त्यो विधि त भोलिका दिनमा उहाँहरूले छोड्दाखेरि पनि त त्यही होला नि। त्यसकारणले चाहिँ यो एमालेबाट अहिले यति हतारो जो भइराखेको छ नि, त्यो कुनै काङ्ग्रेसका कारणले रोकिएको होइन। राष्ट्रिय सभाको निर्वाचन कसका कारणले रोकियो यो पनि प्रश्न थाहा छ। राष्ट्रिय सभाको निर्वाचन नभइकन चाहिँ यो समानुपातिक यो 33% महिलाको टुङ्गो लाग्न सक्दैन, त्यो पनि थाहा छ। 33% महिलाको टुङ्गो नलागिकन चाहिँ लाग्ने अवस्था नआइकन यो समानुपातिकको चाहिँ प्रतिनिधि सभाको महिलाहरूको टुङ्गो लाग्न सक्दैन, त्यो पनि एमालेलाई थाहा छ। भनिसकेपछि यो सम्पूर्ण चिजको चाहिँ संविधानमै रहेको एउटा गन्जागोललाई ल्याएर अहिले काङ्ग्रेसको टाउकोमा हालेर प्रधानमन्त्री शेरबहादुरज्यूले राजीनामा गर्नु भएन भन्ने कुरा चाहिँ यो एमाले वृत्तबाट चाहिँ अलिकता हतारो पनि ज्यादै हतारो गरेको जस्तो लाग्छ।
चुनावबाट बहुमत ल्याइसके पछाडि एमाले हतार गर्नु स्वाभाविक पनि होला, तर पार्टीभित्रैबाट यति धेरै दबाब आलोचना हुनुको कारण चाहिँ के हो त?
अब यो चाहिँ फेरि अर्को पाटो। अब जब स्वयं प्रधानमन्त्रीज्यू पार्टी सभापति पनि हुनुहुन्छ तब यो चुनावमा हेर्नुहोस्, कुनै पनि पार्टीको जब चाहिँ जनताका सामु आफूले गरेका क्रियाकलापहरूको जनतामा सामु आफ्ना नीति कार्यक्रमहरूको टेस्ट गर्न जाने, नेतृत्वको टेस्ट गर्ने भनेकै चुनाव हो। अब यो गएको चुनावमा स्थानीय निर्वाचनमा पनि, त्यसपछि प्रान्त र केन्द्रीयको भनोस् अथवा प्रतिनिधि सभाको निर्वाचनमा पनि चाहिँ यत्रो चाहिँ हामीले दुर्भाग्य भनौँ यति तलसम्म चाहिँ हामी झर्नु पर्यो। त यसका यो झर्नुपर्ने कारणहरू के के त? अनि जिम्मेवारी कसै न कसैले लिनु पर्दैन, कसले लिने त? यो सिङ्गो पार्टी जिम्मेवार छ भनेर चाहिँ त्यसो भए किन सभापति चाहियो, किन महामन्त्री चाहियो, किन पदाधिकारीहरू चाहिए, किन वरिष्ठ नेताहरू चाहिए, किन केन्द्रीय कार्य समिति चाहियो, किन चाहिँ संसदीय समिति चाहियो? त यो सबै मूल्याङ्कन चाहिँ यो डिबाकल भइसकेपछि, हारिसकेपछि त एउटा राम्रोसित विश्लेषण गरेर अनि के कसो छ र यसलाई सुधार गर्ने कसैतिर जानु पर्दैन, त्यतातिर चाहिँ जाँदै नजाने, अनिखेरि चाहिँ यो सबै पार्टी जिम्मेवार छ भनेर चाहिँ अनि सभापतिज्यूले केन्द्रीय कार्य समिति बोलाउन पनि ढिला सुस्ती गर्ने, अनि केन्द्रीय कार्य समितिमा पनि विषयवस्तुमा प्रवेशै नगर्ने, यो त अत्यन्त नै चाहिँ दुर्भाग्य कुरो हो। काङ्ग्रेस जस्तो एउटा प्रजातन्त्रप्रति लोकतन्त्रप्रति आस्था र विश्वास राख्ने पार्टीले यो जुन किसिमको चाहिँ अहिले नेतृत्व तहबाट खास गरिकन भइरहेको छ यो ठिक चाहिँ भएको छैन।
भनेपछि तपाईँ पनि चुनावबाट जुन परिणाम आयो त्यो अनपेक्षित परिणामको भागीदार सभापति बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
होइन, तपाईँलाई म यो अनपेक्षित भन्दै भन्दिनँ। म किन अनपेक्षित भन्दिनँ भनेदेखि जुन तरिकाबाट जुन बेलामा हामीले ओली सरकारलाई हटाउनको निमित्त जसरी चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनको निमित्त हामीले जुन भूमिका हाम्रा केही नेताहरूले खेल्नुभयो त्यसको दुष्परिणाम नै आज दुष्परिणाम मध्ये एउटा चाहिँ आज चाहिँ त्यो पनि एउटा कारण हो। अब हामीले प्रचण्डजीलाई बोकिसकेपछि अन्ततोगत ओलीजीले पनि हामीसँग खोसेर लिएर प्रचण्डजीलाई लिएर जानुभयो। प्रचण्डजीको नेचर त जहाँ चाहिँ उपयुक्तवाद छ त्यो उपयुक्तवाद उहाँले बढी उपयुक्तता एमालेसँग देख्नुभयो, जानुभयो। त यो वातावरण तयार गर्ने काङ्ग्रेस हो कि होइन? र हामीले ओलीको सरकार ढालेर माओवादीका नेता प्रचण्डलाई प्रधानमन्त्री भइसकेपछि गएका फिरेस्त छन्। यो सबै कुराको चाहिँ त्यो सरकारले गरेका नकारात्मक कुराहरूको सम्पूर्ण चिज जनमानसमा गएन र त्यो सम्पूर्ण जनमानसमा जाँदा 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 आज शेरबहादुरजी प्रधानमन्त्री भएर चुनाव गराइरहँदाखेरि पनि आज हामी चाहिँ 165मा चाहिँ तपाईँको हामी गएर 23 सिटमा चाहिँ प्रत्यक्षमा जित्यौँ। हामी भन्छौँ, हाम्रा नेताहरू भन्नुहुन्छ समानुपातिकमा त आयो नि, समानुपातिकमा पनि यदि प्रत्यक्ष समानुपातिकका 110 काङ्ग्रेसको लिस्ट थियो, यदि आम कार्यकर्तामा त्यो लिस्ट हातमा परेको भएर त्यो लिस्टमा चाहिँ पर्ने व्यक्तिहरूको कसको कोष नाता गोता आदि इत्यादि कसले के गर्यो भन्ने भएको सायद समानुपातिकमा यति मत आउँदैन थियो। भनिसकेपछि यति सम्पूर्ण चिज अव्यवस्थित तरिकाले र के अरे चाहिँ उम्मेदवारहरू दिँदाखेरि पनि के के चलखेल भएन त्यहाँ, यी सम्पूर्ण चिजहरू आफ्नो मान्छे, त्यसपछि डनवाद, धनवाद, परिवारवाद सबै कुरा त त्यहाँ खेल भयो नि। त यो भइरहँदाखेरि अनि त्यसको सम्पूर्ण चिज अहिले कहाँ भयो भनेदेखि यो चाहिँ चुनावको चाहिँ परिणाममा आएर चाहिँ परिलक्षित भयो। अब त्यसको फेरि जिम्मेवारी लिएर ल ठिक छ, हिजोका दिनमा पार्टीबाट सभापतिबाट अथवा सभापति मात्रै भन्दिनँ, निर्णय गर्ने तहमा रहनुभएका जुन जुन नेताहरू हुनुहुन्छ र त्यसपछि संसदीय समिति समुच्चाले चाहिँ अनि जिम्मेवारी लिनु पर्दैन र त्यसमा छलफल गर्नु पर्दैन। जिम्मेवारी लिएर चाहिँ साँच्चै भन्ने हो भनेदेखि म एउटा उदाहरण दिन चाहन्छु। 64 सालमा नेकपा एमालेका महासचिव माधव नेपालजीले पार्टी तेस्रो पोजिसनमा पुगिसकेपछि उहाँले राजीनामा दिनुभयो होइन महासचिवबाट। अनि काङ्ग्रेसभित्र चाहिँ हामीसँग यति पनि नैतिकता छैन कि यत्रो हार भइसकेपछि पनि हामी एउटा चाहिँ पार्टी सभापतिबाट अथवा चाहिँ पदाधिकारीबाट राजीनामा नदिने। ठिक छ, त्यसपछि उहाँ भोलि उहाँहरू नै हुनुहोला, कन्टिन्यू गर्नुहोला, तर दायित्व त कसै न कसैले त लिनु पर्यो नि। अहिले त कस्तो पनि कोही पनि जिम्मेवारी लिन तयार छैन। केन्द्रीय कार्य समितिको विधिवत कार्य समिति नै बसेको छैन। कार्य सम्पादनको समितिको बैठक बस्यो, त्यो पनि चाहिँ यही प्रान्तको चाहिँ तपाईँको समानुपातिको लिस्टलाई चाहिँ पार गर्नको निमित्त मात्रै हो, त्यसमा पनि अझै मिलेको रहेनछ, निर्वाचन आयोगले फर्काइदियो। भने कुन अवस्थामा छौँ हामी? आज त सबैले देखाएको छ नि, पारदर्शी छ नि, अहिलेको लुकी छिपी कुरो छैन नि। तपाईँले के कुरा गर्नुहुन्छ, पार्टीले के कुरा गर्छ भन्ने कुरो मेची महाकाली तराई हिमाल गाउँमा बस्ने कार्यकर्ताले पनि सब थाहा पाउँछ। अहिले तपाईँ र म कुरा नागरिक यसमा सुविधा सबैले थाहा पाउँछ। यति आजको पारदर्शीको जमानामा पनि अनि हामीले व्यवस्थापन केही नगर्ने, अनिखेरि छोडिदिने, चुनाव हार्यो त ल सबैका कारणले हार्यो आदि इत्यादि, यो त गलत हो नि त।
अनि नेतृत्वले राजीनामा दिँदैमा तपाईँले भनेको जस्तै जादुको छडी जस्तो सबै कुरा सुध्रिन्छ भन्ने केही छ?
होइन, कमसे कम भोलिका दिनमा नेतृत्वमा बसेको व्यक्तिले यो सम्पूर्ण कुरा विचार गर्नु परेछ भन्नु पर्दैन। र हामीले आज हेर्नुहोस् त, अब के भन्यौँ भनेदेखि चाहिँ आज हामी भन्छौँ ओलीजीले चाहिँ एकदम यो नक्कली राष्ट्रवाद अथवा के राष्ट्रवाद भन्छौँ नि। अब के गर्ने, जनताले भोट हाल्दाखेरि त हाले त, ओलीजीको के हो होला भन्ने कुरा भोलि थाहा छ, हिजोका दिनमा पनि के हो भन्ने थाहा छ, उहाँले तुक्काबन्दी गर्नुहुन्छ त्यो पनि थाहा छ। तर जनताले त भोट त एमालेलाई नै दियो, जनताले भोट त माओवादीलाई नै दियो, जनताले भोट काङ्ग्रेसलाई किन दिएन त? के यसको विश्लेषण हुनु पर्दैन? के के गल्तीहरू भए त? हिजोका दिनमा चाहिँ यो चाहिँ आइजिपी प्रकरणदेखि लिएर प्रधान न्यायाधीश प्रकरणदेखि लिएर यी विभिन्न यावत कुराहरू जो आइराखेका छन् नि, त्यो सबै त काङ्ग्रेसकै टाउकोमा आइपुगेको छ। हेर्नुहोस्, अनि बुद्धिजीवी वर्गमा अब कहाँ कहाँ के के भएको छ त भन्नुहोस् त। संसारमा जहाँ पनि चुनाव जित्ने भनेको चाहिँ यो बहुदलीय प्रतिस्पर्धामा दलीय पार्टीको व्यवस्थामा चुनाव जित्ने भनेको प्रमुख चाहिँ एउटा नीति, कार्यक्रम, नीति र नारा अनि नेतृत्व, तिनवटा फ्याक्टर प्रमुख हुन्छ। ती भारतमै पनि हेर्नुहोस् न, त्यहाँ पनि बीजेपीको जित जसरी भइरहेको छ नि, त्यहाँ कसरी नीति र कार्यक्रम बनिन्छ, नारा कसरी दिन्छ र अनि मोदीको नेतृत्व कसरी चुनाव जितिरहेको छ। हामी कहाँ त न नीति पनि भएन, नारा पनि भएन, अनि नेतृत्व पनि भएन। अनि हाम्रा नेताहरू चाहिँ के भन्नुहुन्छ भने होइन, यहाँ त कम्युनिस्ट शासन आयो भने रुन पनि पाइँदैन, सबले बुझाएको छैन र हाम्रा कम्युनिस्ट चाहिँ ती कम्युनिस्ट होइनन् भन्ने कुरा।
चुनावमा जानु अघि यस्ता समस्या पर्छन् भनेर त्यो बेला विश्लेषण नगराउने, अहिले जब नतिजा आउँछ नतिजापछि यसरी आक्रोशित हुनु त कुण्ठा मात्रै होइन र भने।
तपाईँले मलाई भन्नुहुन्छ भने यदि तपाईँले मसँग अन्तर्वार्ता लिनुभयो भए त्यसै बखतमा चुनावभन्दा अगाडि नै भनिदिन्थे काङ्ग्रेसको हालत पत्ला हुनेवाला छ भनेर, काङ्ग्रेसको हालत खतम छ भनेर। त्यस बखतमा यो जिम्मेवारी त कार्य समितिले लिनु पर्यो नि। हाम्रा केही युवाहरू पनि चाहिँ अहिले चुनाव हारिसकेपछि युवा पुस्ताहरू पनि आइरहनु भएको छ अगाडि, राम्रो कुरा हो। तर केन्द्रीय कार्य समितिमा अहिले नेपाली काङ्ग्रेसको स्ट्यान्डर्ड अनुसार हाम्रो त नेपाली काङ्ग्रेस त के भएर नेवी सङ्घ 45 वर्षको नेवी सङ्घ के अरे नेवी सङ्घको सभापति हुनुहुन्छ, त्यस्तै 45-50 वर्षको तरुण दलको चाहिँ अध्यक्ष हुनुहुन्छ। हाम्रो त त्यो अवस्था छ। नेपाली काङ्ग्रेसको स्ट्यान्डर्ड अनुसार यदि तरुण युवाको चाहिँ त्यहाँ केन्द्रीय कार्य समितिमा भने 45 जना साथीहरू हुनुहुन्छ, 80 जनामा 81 जनामा 45 जना केन्द्रीय समितिमा युवा पुस्ता हुनुहुन्छ। के हेरेर बस्नु भएको थियो उहाँहरू? उहाँहरूले भन्नु पर्दैन यो गलत भइराखेको छ भनेर, उहाँहरू त्यतिखेर जुर्मुराउनु पर्दैन। कार्य समितिमा बस्ने अनि अहिले आएर चाहिँ कार्य समितिमा बसेकाले व्यक्तिहरूले तपाईँलाई यो प्रश्न कार्य समिति म त छैन, तर कार्य समितिमा भएका व्यक्तिहरूले चाहिँ यो प्रश्न चाहिँ जवाफ दिनुपर्छ नि त सबैले नै। कुनै एउटा व्यक्ति चाहिँ सभापति गलत रास्तातिर गइरहनु भएको छ भने भन्नु पर्यो नि, संसदीय समितिमा जुन गलत भइरहेको थियो भन्नु पर्यो नि त। अब संसदीय समितिमा जुन प्रकारका निर्णयहरू भए कसरी भयो भन्नुहोस् त। सबभन्दा पहिले आफ्नो मान्छे, त्यसपछि धनबाद धनबाद, अनि त्यसपछि कता हो, अनि कतिपयलाई त हारे हार्छ, मेरो मान्छेलाई चाहिँ टिकट चाहियो दिनुपर्छ। अब यस्तो किसिमको प्रवृत्तिले पनि काहीँ चुनाव हुन्छ त? ल तपाईँलाई एउटा कुरा भनौँ, यसपालि नेपाली काङ्ग्रेसले 23 सिट मात्र जित्यो। त 23 सिटमध्ये केही सिटहरूको म तपाईँलाई बताइदिन्छु। किन हार्नुभयो कृष्ण सिटौला, किन हार्नुभयो विमलेन्द्र निधिजी, किन हार्नुभयो रामचन्द्र पौडेल? धेरै नेताहरू हुनुहुन्छ, तर उहाँहरू तीनजनाको चुनाव हराइकोबाट नै तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ हामी कहाँबाट कताबाट कसरी गइराखेका छौँ भनेर। अरू नेताहरूको त छँदैछ, धेरै नेताहरू शीर्षस्थ नेताहरू चाहिँ धेरै वर्ष सांसद भइसकेका नेताहरू पनि जानुभएको छ, धेरै मन्त्री भइसकेका पनि जानुभएको छ। आज मेची महाकाली तपाईँको चाहिँ हेर्नुहोस् त, इलामबाट सुरु गरेर डडेलधुरासम्म पुग्दाखेरि केवल रसुवामा एउटा प्रतिनिधि सभामा हामीले जित्यौँ, त्यसपछि शेरबहादुरजीले डडेलधुरामा जित्नुभयो। मेची अञ्चल साफै छ। अब यो त कुरै नगरौँ। अब हामी 2 नम्बर प्रान्त एकदम मधेसका जनताको चाहिँ मसिया भनेर हामी आफै भन्दै हिँड्यौँ, के गर्दै हिँड्यौँ, तर कुरो के भयो भन्दाखेरि 2 नम्बर प्रान्तैमा हाम्रो के हालत भयो त भन्नुहोस् त। 32वटा प्रतिनिधि सभाको सिटमा जम्मा 6वटा मात्र काङ्ग्रेसलाई प्राप्त भयो। अब हेर्नुहोस् त चाहिँ सप्तरीमा हामीले 1 सिट प्राप्त गऱ्यौँ, सिरामा 1 सिट प्राप्त गऱ्यौँ, धनुषा समाप्त भयौँ, त्यसपछि सर्लाहीमा 1 सिट प्राप्त गऱ्यौँ, रौतहटमा चाहिँ 2 सिट प्राप्त गऱ्यौँ, बारामा 1 सिट प्राप्त गऱ्यौँ, पर्सामा पनि समाप्त भयौँ। भनेपछि काङ्ग्रेसको गढ एरियाबाटै हामी समाप्त भएका छौँ। किन समाप्त भयौँ त? किन एकातिर पहाड पनि समाप्त भयौँ, एकातिर चाहिँ जुन कोर मधेसमा पनि हामी समाप्त भयौँ। अनि यसको जिम्मेवारी को, कसले लिने?
तपाईँले भनेका यी कुराहरू पार्टीको केन्द्रीय समितिभित्र सबैले मम गर्ने बेला त होला फेरि, अनि त्यहाँ मम नगर्ने, जुन बेला एमाले सरकारबाट राजीनामा मागिरहेको छ, शेरबहादुर देउवालाई घेराबन्दी गरिरहेको छ, त्यही बेलामा पार्टीभित्र किचलो निकाल्नु भनेको त ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो भएन र भने।
प्रष्ट रूपमा चाहिँ एमाले प्रधानमन्त्रीको राजीनामा गर्न माग्ने कुरा गलत हो। अहिले यतिखेर यो सम्पूर्ण कुरा संवैधानिक दृष्टिकोणले सम्पूर्ण कुराहरू पार भइसकेपछि विधिवत रूपमा निर्वाचन आयोगले ल प्रतिनिधि सभाका सदस्यहरू यी भए, त्यसपछिबाट आएर चाहिँ सम्पूर्ण उसले प्रतिवेदन त देला नि, अनि राष्ट्रपतिले चाहिँ अनि संविधान सम्मत तरिकाले चाहिँ संसदीय दलको सबभन्दा बढी सिट ल्याउने त्यसको संसदीय दलको नेतालाई बोलाउनु होला। यी सबै कुरा नगरिकन चाहिँ केवल शेरबहादुरजीले राजीनामा गर्नु भएन, राजीनामा गर्नु शेरबहादुरजीले राजीनामा नगरेर अड्क्या त होइन नि यो कुरा त। यो त निर्वाचन आयोगबाटै अड्किया छ, अध्यादेशबाटै अड्क्यो, बल्ल अध्यादेश आयो। अब निर्वाचन आयोगले चाहिँ राष्ट्रिय सभाको चाहिँ निर्वाचन तोक्ला, त्यो सम्पूर्ण कुरा भइसकेपछि अनिखेरि मात्र नै त्यो कुरा हुन्छ शेरबहादुरजीले राजीनामा गर्ने। अनि शेरबहादुरजीले राजीनामा नगर्दैमा उहाँ बसिरहन सक्नुहुन्छ त? स्वतः जान सक्नुहुन्छ नि। यदि गर्नु भएन भने पनि स्वतः जानुहुन्छ नि प्रक्रियाबाट। कुनै समय आएपछि त शेरबहादुरजीले राजीनामा चाहिँ गर्नै पर्छ नि।
त्यसो भएदेखि चुनावमा जानका लागि जसरी रणनीति बनाउनु पर्थ्यो, जुन योजना बनाउनु पर्थ्यो, पार्टी सभापति भएको हिसाबमा त्यो योजना बन्न सकेन भन्ने तपाईँको विश्लेषण हो?
पुरै पार्टी सभापति मुख्य रूपमा जिम्मेवार हुनुहुन्छ र केन्द्रीय कार्य समिति सम्पूर्ण रूपमा जिम्मेवार छ। चुनाव जाँदैछ त वर्ष दिन, 1.5 वर्ष 2 वर्ष अगाडिदेखि 165 क्षेत्र छ, त्यो कहाँ कहाँ कुन कुन उम्मेद्वारलाई कसरी टिकट दिँदाखेरि के के सम्भाव्य छ, यी सबै कुराहरू हेर्नुपर्ने। प्रान्तमा चाहिँ 330मै कुन कुन ठाउँमा कसरी चुनाव जित्ने, टिकट दिने भन्ने कुरा अहिले म जिल्लाभित्र प्रवेश नगरौँ, जिल्लाभित्र प्रवेश गर्दाखेरि त दयनीय अवस्था आउँछ। अब तनहुँकै कुरा गर्नुहोस्, त्यहाँ त्यो तनहुँ जस्तो जिल्लामा तपाईँको चाहिँ हेर्नुहोस् त, त्यहाँ चाहिँ गुरुङ मगर चाहिँ 101 काङ्ग्रेस नेताहरू हुन्छ, करिब करिब 30-35% गुरुङ र मगरको चाहिँ त्यहाँ चाहिँ आबादी छ। गुरुङ र मगर काङ्ग्रेसी नेताहरू हुनुहुन्छ, अनि 6जना बाहुनलाई टिकट दिने यस्तो कुरा चाहिँ भएको छ। किन त्यहाँ चाहिँ अरू उम्मेदवार नभए, गुरुङमा उम्मेदवार नपाए पनि एउटा कुरो हुन्थ्यो, त्यसपछि मगरमा नपाए पनि एउटा कुरो हुन्थ्यो। यी कस्तो हो भनेदेखि मेरो मान्छे यहाँ यसलाई चाहियो, अरू कुरा त्यहाँ नहेर्ने, समष्टिगत रूपमा हेर्नु पर्दैन।
तर लक्ष्मणज्यू, तपाईँले यो कुरा भने पनि पार्टीभित्र के देखिन्छ, शेरबहादुर देउवा खेमा, कृष्णप्रसाद सिटौला खेमा, रामचन्द्र पौडेल खेमा, यी तीनवटा खेमा छन्। अनि खेमाको लागि टिकट वितरणमा पनि पक्कै खेमाहरूको पनि बार्गेनिङ भयो होला। त्यो हुँदाखेरि समूह समूहबीच नै यसरी मागे खाने बार्गेनिङ गर्ने प्रचलन हुँदाखेरि त्यहाँ त सभापतिको मात्रै दोष त देखिएन।
निश्चित रूपमा सभापतिको मात्रै दोष छैन, तर सभापति सभापति नै हो। उहाँले नै त्यसो भए अघि तपाईँले भनेका तिनवटा खेमा बाहेक यहाँ काङ्ग्रेस छैन नि त, ती काङ्ग्रेसले के गर्ने त? अनि तिनवटा खेमा बाहेकका काङ्ग्रेसहरू चाहिँ जो चाहिँ खेमाभन्दा बाहिर रहेका काङ्ग्रेसले चाहिँ काङ्ग्रेस भएर बाँच्न नपाउने, 8-10 वर्ष जेल नेल खाएका पार्टीको लागि चाहिँ सङ्गठनमा चाहिँ then दिएका व्यक्तिहरूले टिकट नपाउने, त्यहाँभित्र छिर्नै पर्ने, त्यही खेमाभित्र छिर्नै पर्ने। अनि त्यति मात्रै हो त? सभापति भइसकेपछि म सभापतिलाई मात्रै भन्दिनँ, म पदाधिकारी महामन्त्री लिएर जो जो हुनुहुन्छ, जो निर्णय तहमा बस्नुभएका छ, वरिष्ठ नेता हुनुहुन्छ, उहाँहरू सम्पूर्ण जिम्मेवारी हुनुहुन्छ। त्यसमा चाहिँ बढी जिम्मेवार त निश्चित रूपमा सभापति हुनुहुन्छ।
तपाई सुन्दै हुनुहुन्छ नागरिक संवाद।
तपाईँले यो विश्लेषण गर्नुभयो, वाम गठबन्धन बनेर नयाँ जनमत आइसके पछाडि काङ्ग्रेस अलि बढी हताश मनस्थितिमा देखियो भनेर कतिपयले टिप्पणी गरेका छन्।
पटक्कै छैन। काङ्ग्रेस हताश किन हुने? 64मा हुन त 64को चुनावै चुनाव होइन। 2064को पहिलो संविधान सभामा काङ्ग्रेस दोस्रो पोजिसनमा भएर ए माओवादी त त्यत्रो सिट ल्याएको हो नि त, ल्याएको होइन र? प्रत्यक्षको 240 मध्ये करिब करिब 118-19 सिट ल्याएको हो नि त, अलमोस्ट 50% ल्याएको हो नि त। तर 2070को दोस्रो संविधान सभामा नेपाली काङ्ग्रेस कसरी पहिलो पार्टीमा पुग्यो त? एउटा संविधान सभाभित्र काङ्ग्रेसले खेलेको भूमिका, संसदमा खेलेको भूमिका, त्यस प्रत्यक्ष असर चाहिँ दोस्रो संविधान सभामा पर्यो। तपाईँले एउटा चुनाव हार्न साथै नैराश्य हुने कुरो छैन। होला कोही मन्त्री पाइरहने होला, मन्त्री खाइरहनेलाई नैराश्य भए होला, तर आम जनतामा यसपालि आम कार्यकर्तामा तपाईँले चाहिँ काङ्ग्रेसले हारेकोमा तपाईँ चाहिँ कतै नैराश्य पाउनुहुन्न, किनकि यो हुनेवाला थियो भनेर पूर्व जानकारी प्रत्येक कार्यकर्ता, क्रियाशील कार्यकर्तालाई थाहा थियो कुन तहबाट अहिले चाहिँ गइरहेको छ, सरकार कति बदनाम भइराखेको छ, यी सबै कुराहरू त थियो नि त। कसरी टिकट वितरण भयो? यदि राम्रो तरिकाले गएको भएदेखि निश्चित रूपमा कार्यकर्तामा नैराश्य आउँथ्यो, तर यो परिणामलाई पहिले नै कार्यकर्ताले मूल्याङ्कन गरिसकेका हुनाले चाहिँ नैराश्य आएको छैन। नैराश्य यस मानेमा छ कि अब काङ्ग्रेसले सत्ताको खेलमा जानु हुँदैन, हामीले वामपन्थीलाई जे जे खेल्नुपर्छ तिमीहरू नै खेल, यो 5 वर्ष शासन चलाएर देखाऊ। यहाँ चाहिँ घर घरमा ग्यास पुर्याउनु पर्छ कि पेसिफिक ओसनमा चाहिँ जहाज चलाउनु पर्छ कि अथवा चाहिँ तपाईँको चाहिँ के अरे पूर्व पश्चिम रेल मार्गदेखि लिएर केरुङदेखि लिएर चाहिँ काठमाडौँ चाहिँ लुम्बिनीसम्म रेल चलाउनु पर्छ कि 5 वर्षभित्रमा निर्धक्क भएर वामपन्थी साथीहरू, कम्युनिस्ट साथीहरू शासन गर्नुहोस् तपाईँहरू। हामी प्रतिपक्षमा बसेर सशक्त रूपमा चाहिँ सरकारले गरेका राम्रा कामको समर्थन र चाहिँ नराम्रा कामहरूको चाहिँ अम्लो ठड्याएर चाहिँ त्यो ठिक ठाउँमा ल्याउने काम चाहिँ काङ्ग्रेसले गर्नुपर्छ। यसमा कुनै त्यो नैराश्य भएर एकदम घोसेमुन्टो लाएर सबै स्वाहा भयो भन्नुपर्ने जरुरत छैन। यो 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 बहुदलीय व्यवस्थामा जनताले हेर्छ। अहिले हामी हारेका छौँ भनेपछि 5 वर्षपछिको चुनावमा हामी फेरि चाहिँ नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी मात्रै होइन, बहुमत ल्याउन सक्ने अवस्था नै आउन सक्छ। तर त्यसको लागि चाहिँ नेतृत्व तहले यो सम्पूर्ण कुराहरूलाई, अहिले भएका गल्तीहरूलाई रियलाइजेसन गरेर, अनुभव गरेर एउटा कार्यकर्ताहरूमा नयाँ उत्साह र उमङ्ग ल्याउने वातावरण गर्नुपर्छ र त्यसको लागि सर्वप्रथम त अहिले भएको डिब्याकलको, अहिलेको जुन चुनावमा हारको, त्यसको लागि जिम्मेवारी लिनुपर्छ।
अब कसैले विशेष महाधिवेशन बोलाउनु पर्छ भन्ने, कसैले नेतृत्वले तत्काल राजीनामा दिनुपर्छ भन्ने, अनि यस्तो अवस्थामा तपाईँले भनेको जस्तो नेतृत्वलाई स्वच्छन्द रूपमा कामै गर्न नदिएपछि कहाँबाट हुन्छ?
अब कति स्वच्छन्द दिने? स्वच्छन्द त गर्नुभयो, अहिलेसम्म स्वच्छन्द गर्दा गर्दै त यो निर्वाचनमा यो स्थितिमा पुर्याउनु भयो। कति स्वच्छन्द गर्ने, कति स्वच्छन्द चाहियो? तपाईँले समानुपातिको लिस्ट हेर्नु भएको छ? त्यहाँ केबी गुरुङ जस्तो मान्छेको त्यहाँ समानुपातिकमा नअट्ने। तपाईँले त्यहाँ हेर्दै जानुभयो भने कसको को नाता, कसको के, सबै सबै फिरिस्त नै त्यहाँ आउँछ। के आधारमा तपाईँले गर्ने? टिकट दिँदाखेरि कहाँ के भयो? अनि यति स्वच्छन्दता फेरि पनि त्यही स्वच्छन्दता चल्यो भने बाँकी कहाँबाट लन्छ? त्यस कारणले चाहिँ सर्वप्रथम त let's start, एउटा नयाँ सुझावबाट सुरु गरौँ। त्यसको लागि चाहिँ कम्तीमा पनि एउटा नैतिकताको आधारमा नेतृत्व तहले चाहिँ यसलाई जिम्मेवारी स्वीकार गर्नु पर्यो, त्यसपछिबाट हुन्छ। अहिलेसम्म कोही नेताहरूले यसको लागि म जिम्मेवार छु भनेर भन्न कोही भनेको पनि छैन।
नेपाली काङ्ग्रेसभित्र पार्टी सङ्गठनमा अनुशासन र विधिको व्यवस्था कार्यान्वयन त कहिले पो भएको छ र?
होइन, तपाईँले हेर्नुहोस् न, कुरो हो विगतमा 48 सालदेखि नै अलिकता चाहिँ अनुशासन खुस्किँदै गएको हो। तर यो अहिले आएर अनुशासन खुस्किन कारण पनि के पर्यो भनेदेखि तपाईँले अब एउटालाई प्रतिनिधि सभाको तिमीले टिकट पायौ, 11:30 बजे टिकट लिन आऊ भनेर बोलाइयो बालुवाटार। त्यो काङ्ग्रेसी नेता गएर चाहिँ त्यहाँ 11:30 बजे पुगे। 3 बजेसम्म कुर्दाखेरि चाहिँ अनि मेरोलाई त बोलाइएको थियो, टिकट मिल्यो भनेर भन्दाखेरि होइन तपाईँको टिकट त अर्काले दिएर लगि नै सक्यो भन्ने पनि आयो। मैले एउटा उदाहरण दिएको तपाईँलाई, तपाईँ कुन व्यवस्थापनबाट तपाईँले चाहिँ टिकट वितरण गर्नुभयो गएको चुनावमा। यी यावत कुराहरू गरिरहँदाखेरि तपाईँको चाहिँ के भने त्यो विद्रोह गर्नलाई प्रेरित कसरी गर्नुहुन्छ? म सरकै साथीले टिकट पायो भने मलाई चित्त बुझ्छ, तर काङ्ग्रेसी भएको 3 वर्ष नै भएको छैन, के कति कारणले त्यसलाई टिकट दियो भन्ने कुरा उनै छैन, तपाईँको चाहिँ व्याख्या नै छैन। अनि मान्छे गएर चाहिँ कतिपय व्यक्ति निष्क्रिय बस्यो भन्दैमा त्यसमाथि कारवाही गर्नु मिल्छ र?
त्यस्तो त अरू पार्टीमा नि भएको छ नि।
छ छ छ ठिक छ।
अनि उनीहरूले कारवाही गर्न नपर्ने, अनि नेपाली काङ्ग्रेसमा 3 दिन अगाडि टिकट दियो भनेर चित्त दुखाउन पर्ने, चित्त मनाउ गर्न पर्ने, अनि यसमै चिन्ता मानेर नेतृत्वले बिगारो, सकायो, खतमै बनायो भनेर भन्न पर्ने हो र भने एउटा चुनावी परिणाम भएर मात्रै।
होइन, अब सुन्नुहोस् न, होइन, के त के गर्नु त तपाईँले? त्यसो भए जसले जिन्दगीभर काङ्ग्रेसको निमित्त आफ्नो सम्पूर्ण जिन्दगी त्यहीँ गुजार्यो, एउटा पपुलर नेता छ, त्यसलाई तपाईँले टिकट तैँले कम्तीमा पनि यस यसै कारणले तिमीले टिकट पाएनौ, यस कारणले उसलाई टिकट दिनु पर्यो भन्ने त उसलाई त भन्नु पर्यो नि त, परेन? परेन त्यसरी तपाईँले यो आधारमा यति गरियो भनेर यो पहिलेदेखि नै यो वर्ष दिन अगाडि 1.5 वर्ष अगाडिदेखि नै सम्पूर्ण मूल्याङ्कन गरेर सबैलाई ल यो ठाउँबाट यस कारणले यसलाई टिकट दिँदा यसरी जित्छ, यो यो फ्याक्टर हो भन्ने कुरा गर्नु पर्दैन र? अनि तपाईँले जसले जुन जुन मुख लायो तपाईँलाई चाहिँ 165मा को कसले टिकट पायो भनेपछि तपाईँको फिरिस्त नै बताउन सकिन्छ कुन नेताले कुन चाहिँलाई गर्यो, कुन नेतालाई कुन चाहिँलाई गर्यो। अब यस्तो छ कि यो ठाउँमा यसलाई टिकट दिँदा यसले हार्छ भन्दा भन्दै पनि एउटा यो चाहिँ कसरी आएर प्रवेशको कुरा चाहिँ भनेदेखि चाहिँ होइन, सबै ठाउँमा काङ्ग्रेसले टिकट दिएकोमा सबै ठाउँमा जित्नै पर्छ भन्ने केही छैन, त्यस कारणले यो मेरो मान्छेलाई टिकट दिनुपर्छ भन्ने कुरा आयो अरे र टिकट दिइयो पनि। त्यसरी टिकट दिइरहँदाखेरि त त्यो नारा त अन्त पनि पुग्यो होला, त्यो नारा चाहिँ झापा पुग्यो, झापाको 3 नम्बरमा पुग्यो, त्यो नारा चाहिँ धनुषामा नि पुग्यो, त्यो नारा तनहुँमा नि पुग्यो, त्यो नारा अन्त नि पुग्यो होला। भने मतलब के भने तपाईँले प्रत्येक सिटलाई जित्छ भनेर जित्ने कारणले फ्याक्टरसहित तपाईँले दिनुपर्छ, मिलाउने गरेर दिनुपर्छ। त्यसै कारणले त नेता नेतृत्व भनेको नि, यो सबै बुझ्नुहुन्छ भनेर। नभए त जो पनि नेता हुन्थ्यो, जो पनि सभापति, जो पनि महामन्त्री, जो पनि केन्द्रीय समितिमा पुगिहाल्थे नि। यी सबै कुरा विचार नगरिकन टिकट दिने अनि हारिसकेपछि चाहिँ अब कता कता के के कारवाही गर्दै जानुहुन्छ? म त भन्छु म अनुशासनको कारवाही 48 सालदेखि नै हुनुपर्थ्यो, 51 हुनुपर्थ्यो, 56मा हुनुपर्थ्यो, यी हरेकचोटि हुनुपर्थ्यो। तर कारवाही गर्दाखेरि पनि के भनेदेखि न्याय गरेको पनि त देखिनु पर्यो नि, केन्द्रीय नेताहरूले न्याय गरेको देखिनु परेन र?
त्यसो भएदेखि के नेपाली काङ्ग्रेसलाई अब रिफर्म गर्नुपर्ने जरुरी भइसकेको हो?
होइन, निश्चित रूपमा हेर्नुहोस्, अब सुधार नगर्ने हो भने तपाईँको अहिलेको अवस्थामा मोडर्न म्यानेजमेन्टको चाहिँ युगमा, अहिलेको इन्टरनेटको युगमा तपाईँले हरेक क्रियाशील सदस्यताको अहिले कस्तो भयो, तपाईँले चाहिँ हाम्रो चाहिँ 13औं महाधिवेशनमा यति क्रियाशील सदस्यहरू यसरी बाँडियो कि अब तीले कति चाहिँ स्थानीय निर्वाचनमा माओवादी र एमालेलाई भोट हाले, कतिले यो प्रतिनिधि सभामा चाहिँ एमाले र माओवादीलाई भोट हाले, अब फेरि अब आउने चाहिँ 14औं महाधिवेशनमा पनि अनि ती क्रियाशील सदस्य रिन्यू भएर कन्टिन्यू गर्ने, अनि काङ्ग्रेस काङ्ग्रेस रहन्छ त? यो त पुरै एकचोटि ओभरहलिङ गर्नुपर्ने छ। यसलाई के गर्ने हो त त्यो त केन्द्रीय नेताहरूले सोच्नुपर्छ। तर काङ्ग्रेसमा एउटा नयाँ शक्ति र इनर्जी ल्याउनको निमित्त चाहिँ उजागर गर्नको निमित्त चाहिँ एउटा चाहिँ मूल्याङ्कनको परिपाटीलाई राम्रोसित नगरिकन चाहिँ यो हार शिशुको भरमा चल्दैन। अब त एकदमै व्यवस्थापन चाहिँ अहिले तपाईँको फिङ्गर टिप्समा चाहिँ तपाईँको हुन्छ। तपाईँको यो फलानु गाउँपालिकाको फलानु नम्बरको वडामा क्रियाशील सदस्यता कसले कति के गर्यो, केही काम गरेको छ छैन भन्ने कुरो त केन्द्रीय कार्यालयमा तुरुन्तै थाहा हुनुपर्छ नि। अनि अव्यवस्थित ढङ्गले तपाईँ चुनावमा जाने, फलानुलाई टिकट दियो, जा भनिदियो, हिँडिदियो, जे जे गर्छ जितेर आए आउँछ, आउँदैन आउँदैन, के कसो भयो भन्नुहोस् त। यसपालिको चुनाव हकाइ चाहिँ अघि नै मैले भने, न नीति भयो हाम्रो, न नारा लियो, न नेतृत्व भयो। तिनटै कुरा नभएपछि त धन्न यो 23 सिट पनि हामीले जित्यौँ। समानुपातिकमा पनि त्यो समानुपातिकको लिस्टको चाहिँ कार्यकर्ताको माझमा नपुगेर काङ्ग्रेसको रुख चिन्ह छोड्नुहुन्न भनेर अनिखेरि एमालेको बराबर भोट आएको हो। यदि त्यो लिस्ट देखेको भए मैले भनिनँ तपाईँले केबी गुरुङको नाम किन नहुने समानुपातिकमा, युवा पुस्तामा भन्यो भने धनराज गुरुङको नाम किन नहुने, गुरु घिमिरेको नाम किन नहुने, बद्री पाण्डेको नाम किन, यस्ता धेरै छन्। को त्यो कसैलाई दोहोऱ्याएर तेह्राएर किन चाहिँ तपाईँको चाहिँ समानुपातिकमा राखी छोड्ने? यसको जवाफ कोही नेताले दिनु पर्दैन र?
पार्टीभित्र चरम गुटबन्दी अनि त्यही गुटका आधारमा नेता पिछेका भेला र छलफल, यसले पार्टीभित्रै आशंका जन्माउँदैन?
होइन, अब हेर्नुहोस् कुरो के छ भन्दा कार्य समितिको बैठक पनि नबोलाउने, अनि महाधिवेशन महासमितिको बैठक हरेक वर्ष बोलाउनु पर्ने 2 वर्ष भयो त्यो पनि नबोलाउने, अनिखेर त यी त जन्मिनी भइहाले नि, चिन्ता त छ नि त सबैतिर। हारिरहँदाखेरि हारेको भन्नेमा पिर होइन। अहिले नेपाली काङ्ग्रेसका आम नेता कार्यकर्ता जो झिनाइन नेता कार्यकर्ता छन् तिनीहरूलाई अहिले हारेकोमा चिन्ता होइन, काङ्ग्रेस अब कसरी सुध्रिन्छ, कसरी सुधार्ने भन्नेमा चिन्ता छ। त्यही चिन्ताकै गर्ने क्रममा चाहिँ विभिन्न ठाउँमा मिटिङहरू भइराखेका होलान् भन्ने मलाई लाग्छ।
यस्तै चिन्ता जारी रह्यो भनेदेखि, यस्तै प्रक्रिया जारी रह्यो भने त नेपाली काङ्ग्रेस फुट्ने अवस्थामा पुग्ने खतरा देखियो।
यो फुट्ने चाहिँ फुट्दैन। हेर्नुहोस्, हामी एकचोटि फुटेर चाहिँ भोगिसकेका छौँ। कुरो के छ भन्दाखेरि नफुट्नेका नाममा कतै मिटिङै नगर्ने, चुपचाप लाएर कार्य समितिको बैठक नबोलाए पनि हुने, महासमिति बैठक नबोलाए पनि हुने, महाधिवेशन नबोलाए पनि भनेर त्यसरी चुप लाएर कार्यकर्ता चाहिँ बस्दैन। त्यस कारणले चाहिँ यो मिटिङहरू भयो भनेर म चिन्ता गर्दिनँ। यो हुनुपर्छ, यो हुनुपर्छ, कुराहरू बाहिर आउनुपर्छ। तर के भनेदेखि चाहिँ एउटा त्यसलाई नेतृत्व तहले अब जति सक्यो चाँडो कार्य समितिको बैठक, जति सक्यो चाँडो महासमितिको तिथिमिति तोक्ने र यी सबै कुराहरू एउटा निष्पक्ष ढङ्गले चाहिँ यसको चाहिँ मूल्याङ्कन गर्ने, किन हारियो त्यसका कारणहरू होलान्, यदि बदमासी नै भएको छ भने कहाँ कहाँ बदमासी भएको छ, तथ्य प्रमाणसहित चाहिँ कारवाही गर्ने, यी सबै हुनु पर्यो। त्यसमा अनिखेर नै अगाडि बढेको चाहिँ बढ्ने भन्ने कुरा हुन्छ। होइन चुप लाएर भयो यो सिङ्गो पार्टी हार्या अब के गर्ने भनेर बस्ने हो भनेदेखि त अनि बिस्तार बिस्तार तपाईँ चाहिँ उयो प्रजा परिषदको रूपमा चाहिँ काङ्ग्रेस परिणत हुन्छ।
तपाईँले फुट्दैन भनेर दाबी गरे पनि नेपाल विद्यार्थी सङ्गठनभित्र समानान्तर कमिटी चलिसकेको छ।
त्यो किन बन्यो? त्यो किन बन्यो? नेतृत्वले जवाफ दिनु पर्दैन? किन बन्यो? यो किन बन्न दिइरहेको छ र किन बन्यो? यो भागबन्डाको राजनीतिबाटै आएको होइन र? तपाईँ किन गर्नुहुन्छ? नेवी तरुण दल बनाउँदाखेरि भागबन्डाकै राजनीतिबाट गरिएन र? तपाईँ निष्पक्ष भएर चाहिँ चुनाव गराइदिनुहोस् न। जो आउँछ आउँछ, त्यसले पार्टीको सिद्धान्त नीति विपरीत जान सक्दैन र काम गर्नुपर्छ भनेर लगाइदिए भइगयो नि। तपाईँ जब गुटमा चाहिँ आफ्नो गुटको मान्छेलाई चाहिँ गर्न थाल्नुहुन्छ अनि त फुट्ने भइहाल्यो नि। तपाईँले एकलौटी गरेर यो पार्टीको चाहिँ भनिहाल्यो नि, अहिले तपाईँले जुन भन्नुभयो नि यहाँ तिनवटा गुट छ भन्नुहुन्छ, तिनवटा गुटभन्दा बाहिर बसेका काङ्ग्रेस चाहिँ म यी तिनवटा गुटमै छैन, अनि म चाहिँ काङ्ग्रेस होइन, म जस्ता लाखौँ कार्यकर्ता छन् मेची महाकाली। अनि तिनीहरूले चाहिँ त्यो गुटमा नजान साथै तिनीहरूको चाहिँ सबै समाप्त, राजनीति समाप्त पारिदिने। अनि त्यसको जिम्मेवारी चाहिँ फेरि त्यो गुट बनाउनेहरूले जिम्मा लिनु पर्दैन, ती नेतृत्वले जिम्मा लिनु पर्दैन।
काङ्ग्रेसभित्र काङ्ग्रेस सुधार गर्नका लागि अब यो यो गर्नुपर्छ भनेर खाका कोर्दै हिँड्ने कि सृजनात्मक हुने कि त्यसको अलावा बाहिर बाहिर
सृजनात्मक हुने होइन, तपाईँ सृजनात्मक हुने, बाहिर बाहिर के हल्ला नगरिकन त कामै नहुने भयो। तपाईँ एउटा कुरा विचार गर्नुहोस्, बाहिर बाहिर गर्दा गर्दै भित्र हुने हो। तपाईँ हल्ला नगरिकन त केन्द्रीय कार्य समितिको बैठक बोलाउनलाई केले रोकेको थियो भन्नुहोस् त? अहिले पनि केले रोकेको छ? आजसम्म बोलाइएको छैन। अनि हल्ला नगरिकन त हुनै नहुने भयो। कार्य सम्पादन समिति बैठक बोलाउनु पनि हल्ला गर्नु पर्यो। अब वर्ष दिनभित्रमा महासमितिको बैठक गर्नुपर्ने 2 वर्ष भइसक्यो भएको छैन। अनि हल्ला गऱ्यो भनेर हल्ला गर्ने त भनेर कता गर्ने त? हल्ला त गर्नै पर्यो नि।
अब लोकतान्त्रिक पार्टी भन्ने, लोकतान्त्रिक विधि र प्रक्रियालाई अवलम्बन गरेको पार्टी भन्ने तपाईँहरूको यो लोकतान्त्रिक पद्धति हो कि अनुशासनहीनता?
होइन, एउटा कुरा के भन्नुहुन्छ भने तपाईँको हेर्नुहोस्, लोकतान्त्रिक अनुशासनहीनता भने कहाँ हुन्छ भन्नुहुन्छ भनेदेखि क्रिटिकल टाइममा क्रिटिकल कुराहरूमा यो कम्युनिस्ट पार्टीमा त यो कुराहरू बाहिर उजागर भएर आउन थालिसकेको, नेतृत्व तहको चाहिँ विरुद्धमा नेतृत्वले गरेका गलत कार्यक्रम हुन थालेपछि काङ्ग्रेस जस्तो पार्टीमा बोल्न नपाउने, गर्न नपाउने, भन्न नपाउने, यो जिम्मेवारी को त? तपाईँलाई म फिरिस्त नै बताइदिन्छु चाहिँ यति यति कारणले यो चुनाव हार्यो भनेर त्यो लक्ष्मण घिमिरेले भन्न नपाउने, अनि नेतृत्व तहले त्यसलाई नसुन्नु है, ए हाम्रो आलोचना गर्यो त्यस कारणले यसलाई अनुशासन कारवाही, मलाई के कारवाही गर्नुहुन्छ तपाईँले? तपाईँले मलाई के आधारमा तपाईँले चाहिँ काङ्ग्रेसको चाहिँ 54 सदस्यबाट, क्रियाशील सदस्यबाट अथवा महासमिति सदस्यबाट मलाई के कारणले तपाईँले हटाउन सक्नुहुन्छ? तपाईँलाई म एउटा उदाहरण दिउँ। गएको प्रतिनिधि सभामा 37 सालदेखि चाहिँ सक्रिय रहेको व्यक्ति, तपाईँको चाहिँ 47 सालदेखि जिल्ला कार्य समितिको सदस्य, सचिव, उपसभापति, पार्टी सभापति, अहिले वर्तमान पार्टी सभापति, केन्द्र किसान सङ्घको चाहिँ महासचिव भएको व्यक्तिले नि म प्रान्तमा चुनाव लड्छु भन्दा नि टिकट दिइएन। अनि तपाईँ के भन्नुहुन्छ? त्यति अन्याय गर्ने, त्यस्ता कति अन्याय भएको छ, कति अन्याय भएको छ यहाँ मेची महाकाली?
तर लक्ष्मण घिमिरेज्यू एउटा टिकटमा मात्रै केन्द्रित रहेर राजनीति
होइन, तपाईँले हेर्नुहोस्, एउटा टिकटमा होइन, पार्टीको लागि जनताका अनुमोदन गरेर लिएर आउने चिजहरूमा चाहिँ त्यो चुनाव भनेको महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यसमा विवेक पुर्याउनु पर्छ। तपाईँले हेर्नुहोस्, म अझ फेरि फर्केर म चाहिँ भारतको उदाहरण दिन्छु, बीजेपीको उदाहरण दिन्छु। कसरी उनीहरूले टिकट दिँदाखेरि कसरी होमवर्क गरेर सारा सब चिज गर्छ, नीति र नारा कसरी बनाउँछ। हेर्नुहोस् त, युपी जस्तो ठाउँमा जहाँ चाहिँ 21-22% चाहिँ मुसलमानको चाहिँ सङ्ख्या छ, त्यहाँ चाहिँ तपाईँले कसरी टिकट वितरण गरेर चाहिँ तपाईँको हेर्नुहोस् 3/4 झन्डै 75% चाहिँ बीजेपीले चुनाव जित्यो। त्यहाँ चाहिँ मुस्लिम महिलाहरूले समेत पनि बीजेपीलाई भोट हाले। किन हाले भन्दाखेरि चाहिँ त्यो 3 तलाकको इस्युलाई चाहिँ बीजेपीले समात्यो। यहाँ त हाम्रो कुनै न नीति छ, न नारा छ, न चाहिँ नेतृत्व छ। अब तिनटै चिज नभएपछि त धन्न यो 23 सिट पनि कसरी आयो? त्यस कारण यी सबै चिजहरू गर्दाखेरि, उम्मेदवारी छनौट गर्दाखेरि पनि त्यो जिल्ला त्यो क्षेत्रमा चाहिँ कुन पपुलर छ, त्यहाँको डाइनामिक्स, त्यहाँको विकास निर्माणका कुराहरू कसले ड्राइभ गरेर लिएर जाने, यी सबै विचार गर्नु पर्दैन। अनि त्यो गर्नुपर्छ भन्दाखेरि चाहिँ ल यसले चाहिँ अनुशासनहीन गर्यो, मेरो नेतालाई गाली गर्न थाल्यो भनेर भन्न थाल्नुहुन्छ भनेदेखि त अनि पार्टी अनि कताबाट जोगिन्छ, अनि लोकतन्त्र कताबाट जोगिन्छ, अनि निर्वाचन कसरी जितिन्छ?
सङ्गठन बनाउन जनताकोमा जाँदै नजाने, कार्यकर्तालाई पक्षपोषण गर्दै नगर्ने, जितेका नेताहरू फर्केर जनताकोमा पुग्दै नपुग्ने, अनि हारका कारणहरू यी चाहिँ खोज्दै नखोज्ने, नेतृत्वलाई मात्रै दबाब दिएर नेतृत्वलाई मात्रै गाली गरेर पन्छिन मिल्छ र भनेको।
ल तपाईँले त्यो सबैभित्र तिनै नेताहरू पर्छन्। किन नेताहरू हारे त? ल अरू त गएनन् गाउँमा, यसपालि त बडे बडे नेताहरू पनि त धराशायी भए। किन धराशायी भए? ती त गरे होलान् नि, गाउँमा जनताका सामु गएका होलान् नि त। तपाईँले जुन कुरा भनिरहनु भएको छ नि त्यो नेताहरूलाई लाग्छ, तर साधारणतया त्यो चाहिँ जिल्लामा बस्ने, चाहे जिल्ला सभापति हो, क्षेत्रीय सभापति हुन्, तिनीहरूले गरेका छैन भने पहिलेदेखि नै वर्षदेखि 2 वर्ष अगाडिदेखि नै केन्द्रले नै मोनिटर गर्नुपर्छ नि त। ए क्षेत्रीय सभापतिले काम गरेको छैन, यो जिल्ला सभापतिले काम गरेको छैन, अथवा त्यो सांसदले गएको छैन त्यसको आफ्नो क्षेत्रमा, यो हेर्नु पर्दैन, केन्द्रले मोनिटर गर्नु पर्दैन। छैन भने त्यसलाई किन टिकट दोहोऱ्याएर दिने, अर्कालाई दिए भइगयो, दिनुपर्छ पनि। यी सबै हेर्नु पर्दैन र। अनि त्यो सबै चिज नहेर्ने हो भने त्यो केन्द्रीय कार्यालय किन, किन केन्द्रीय कार्य समिति, किन चाहिँ पदाधिकारी, किन सभापति, किन चाहियो यी सब चिजहरू? त्यही चिज हेर्नको निमित्त न अनि पार्टी सङ्गठनलाई चुस्त दुरुस्त माथिबाट चाहिँ तलसम्म, तलदेखि माथिसम्म चाहिँ दोहोरो मेकानिजम चल्ने भएपछि न अनि पार्टी चुस्त र दुरुस्त हुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र जो नागरिक एफएम सुनिरहनुभएका सबैलाई।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता तथा विश्लेषक लक्ष्मण घिमिरे। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।